बस्ने समय भएको हुनाले एक एकजनामा नछोइकन पलेटी मारेर बसे पनि, घुँडा मारेर बसे पनि पछाडि अप्ठ्यारो हुन्छ भने अगाडि आउँदा हुन्छ। घुँडा मारेर बसे पनि हुन्छ। जसरी बस्दा आफूलाई सजिलो लाग्छ, आफूलाई सजिलो लाग्ने एरिया बस्लेर बस्नुहोस्। शरीर सोझो बनाएर देब्रे तल दाहिने हात माथि चढाएर आँखा मुख दुवै बन्द गरिदिनुहोस्। आँखा मुख दुवै बन्द गर्नुभयो भने उसको स्वभाव अनुसारले नै नाकबाट श्वास चल्छ, श्वास बाहिर निस्किन्छ, श्वास भित्र पस्छ। सर्वप्रथम ध्यान भावना आचरण गर्ने योगीहरूले श्वास प्रश्वासबाट नै सुरु गर्नुपर्छ। भगवानले पनि श्वास प्रश्वास भन्ने यो आनापाना सतिपट्ठान गर्ने भने चत्तारो सतिपट्ठानो परिपूरति, यही आनापानाबाट नै चार सतिपट्ठान पुरा हुन सक्छ भन्नुभएको छ। श्वास बाहिर निस्क्यो त्यसलाई हेरिदिनुहोस्, भित्र पस्यो त्यसलाई हेरिदिनुहोस्। हेर्दाखेरि विशुद्धि मार्गमा पुसना तरिका, अनुबन्धना तरिका बताउनु भएको छ। गणना समाधिमा र पुसना समाधि, अनुबन्धना समाधि, गणना समाधि। अनुबन्धना समाधि भनेको श्वास नाकभित्र पस्दा सुरु र पस्दा सुरु पस्दै गएको पसिसकेको अन्तिमसम्म, निस्किँदाको सुरु, निस्किँदाको बीच, निस्किँदाको अन्तिमसम्म, सुरु बीच अन्तिमसम्म हेर्दै गएकालाई अनुबन्धना भनिन्छ। नाकबाट श्वास पस्यो, सुरु पसेदेखिबाट त्यसको अन्तिमसम्म, निस्क्यो सुरु निस्केबाट निस्केको अन्तिमसम्म, यसरी हेरेको अनुबन्धना समाधि। गणना समाधि भनेको त समाधि नै नहुनेको लागि, समाधि हुनै दुःख भयो भने श्वास प्रश्वास एक, फेरि श्वास प्रश्वास दुई, श्वास प्रश्वास तीन भन्दै 1 2 3 10 सम्म, 10 पुग्यो भने फेरि 1 2 3 10 सम्म, 10 पुगेपछि फेरि 1 2 3 10 सम्म, त्यसरी गणना गर्दै समाधि लिएको। त्यो चाहिँ समाधि भएन भनेदेखि त्यसरी पनि लिँदा हुन्छ भन्ने। फुसन समाधि, फुसन भनेको ठोकेको ठाउँमा हेर्ने। श्वास भित्र पस्दाखेरि कहाँ ठोकिँदै बसेको छ हो त्यो ठोकेको फस्सको ठाउँमा नै हेरिदिने। श्वास बाहिर निस्किँदाखेरि कहाँ ठोकिँदै निस्किन्छ त्यो ठोकेको ठाउँमा हेरेकोलाई फुसन समाधि भनिन्छ। समाधि लिनलाई आफूलाई जसरी सजिलो लाग्छ त्यसरी समाधि लिँदा हुन्छ।
सर्वप्रथम समाधि लिन जरुरत भएको हुँदाखेरि यही श्वास प्रश्वासलाई नै हेर्दै जानुहोस्। मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। हेर्दै जाँदा हेर्दै जाँदा कोही बेला आफूलाई श्वासभित्र तान्दाखेरि नाकमा चिसो भएर भित्र पस्छ, बाहिर निस्किँदाखेरि तातो भएर बाहिर निस्किन्छ। श्वास भित्र पस्यो, चिसो भएर भित्र पस्यो, बाहिर निस्क्यो, तातो भएर बाहिर निस्क्यो। अनि योगीहरूले हो त चिसो तातो स्वभावलाई हेरे पनि हुन्छ। भित्र पस्दा चिसो भयो, चिसो के हो त? सास चिसो हो कि नाक चिसो हो कि के चिसो हो त भन्दा तेज चिसो हो। चिसो स्वभाव तेजको हो, चिसो स्वभाव तेजको हो। र श्वास बाहिर निस्किँदाखेरि तातो भएर निस्क्यो। तातो भएको श्वास हो कि नाक हो कि के हो भन्दा तेज हो। शीत तेज, पूर्ण तेज हो। यो चिसो स्वभावलाई हेर्ने हो भने भित्र पस्दा चिसो भयो, पसिसक्दा चिसो बिग्रियो, बाहिर निस्किँदा तातो भयो, निस्किसक्दा तातो बिग्रियो। चिसो उत्पत्ति भयो, चिसो बिग्रियो, तातो उत्पत्ति भयो, तातो बिग्रियो। हो यो ठाउँमा जब उत्पत्ति विनाश भएकोलाई हेर्न थाल्यो भने विपश्यना हुन्छ। चिसो उत्पत्ति भयो, श्वासभित्र जाँदा चिसो उत्पत्ति भएको थियो, फेरि त्यो चिसो बिग्रियो। तातो उत्पत्ति भयो, तातो बिग्रियो। जब यो चिसो तातोको उदय व्यय हेर्न थालेपछि श्वासलाई हेर्न जरुरत भएन, नाकलाई हेर्न जरुरत भएन। चिसो उत्पत्ति भएछ भने चिसोलाई मात्रै जान दिने, कहाँ कुन ठाउँमा भन्ने जग्गा जरुरत भएन। चिसो उत्पत्ति भयो, उत्पत्ति भएको स्वभाव हो, नयाँ रूपको परिवर्तन भइरहेछ। त्यो चिसो पनि बिग्रियो, फेरि तातो उत्पत्ति भयो, तातो पनि बिग्रियो। र यसरी बन्ने बिग्रिनेतिर हेरियो भनेदेखि विपश्यना हुन्छ। यही श्वास प्रश्वासबाट पनि समाधि पनि हुन्छ, विपश्यना पनि हुन्छ। समाधि भनेको प्रज्ञप्तिलाई हेरेको, विपश्यना भनेको परमार्थलाई हेरेको। प्रज्ञप्तिलाई हेरेर समाधि लिनु, परमार्थलाई हेरेर विपश्यना गर्नु। जब परमार्थलाई हेर्दाखेरि सासलाई पनि हेर्न जरुरत भएन, नाकलाई पनि हेर्न जरुरत भएन, स्वभावलाई हेर्न पर्यो। समाधिको लागि नाकलाई हेर्न पर्यो, सासलाई हेर्न पर्यो, पसेकोलाई हेर्न पर्यो, निस्केकोलाई हेर्न पर्यो समाधिको लागि। विपश्यनाको दृष्टिमा सास पनि छैन, नाक पनि छैन, कारण जुटेर उत्पत्ति भएको चिसो स्वभाव त्यो पनि क्षणिक उत्पत्ति भयो, फेरि बिग्रियो। तातो स्वभाव क्षणिक उत्पत्ति भयो, त्यो पनि बिग्रियो। त्यो चाहिँ विपश्यना। भगवानले समुदय धम्मानुपसीव कायस्मिन् विहरति, वय धम्मानुपसीव कायस्मिन् विहरति, समुदय वय धम्मानुपसीव कायस्मिन् विहरति। महासतिपट्ठान सूत्रमा समुदय धम्म नयाँ उत्पत्ति भइएको यो चिसो स्वभाव धर्मलाई नुपसीव हेर्नु त्यो के हो? काय हो, चिसो स्वभाव जम्मा भएको स्वभाव। त्यसको उत्पत्ति भएको स्वभावलाई हेरेर बस्नु, विनाश भएको स्वभावलाई हेरेर बस्नु, सिर्फ उत्पत्ति विनाशलाई मात्रै हेर्नु।
कायानुपसना सतिपट्ठानमा पनि भगवानले बताउनु भएको छ। र यही श्वास प्रश्वास गर्दा गर्दै यहीँबाट पनि विपश्यना पनि हुन्छ। हेर्न जाने यहीँबाट विपश्यना हुन्छ। त्यही भएर योगीहरू मन बाहिर नजाओस्, मन बाहिर नजाओस्। समाधि भन्ने क्षणिक विपश्यनामा जानको लागि यो पहिलो श्रेणी हो। एकाग्रता नभइकन पनि विपश्यना गर्न हुँदैन। किन हुन्न भन्दा एकाग्रता छैन भने खण्डको सही स्वभावलाई जानिँदैन। खण्डमा उत्पत्ति हुने जति सबै संस्कार धर्म, विनाश हुने जति सबै अनित्य धर्म। उत्पत्ति जति सबै संस्कार धर्म, विनाश जति सबै अनित्य धर्म। संस्कार अनित्य जानेको ज्ञान, संस्कार अनित्य जानेको ज्ञान। यं किञ्चि समुदय धम्मं सब्बं तं निरोध धम्मन्ति। यं किञ्चि जुन धर्म समुदय उत्पत्ति हुन्छ तम त्यो धर्म सबै निरोध धम्मन्ति, बिग्रिने मात्रै छ। त्यसो हुँदा संस्कार धर्म उत्पत्ति भएको, अनित्य धर्म बिग्रेको, संस्कार अनित्यलाई हेर्नुपर्छ। अहिले हेर्ने भने लोक तीन लोक, अवकाश लोक, सत्वलोक, संस्कार लोक। संसारमा हेर्ने भने तीन लोक छन्, अवकाश लोक, सत्वलोक, संस्कार लोक। तपाईँ हामीले विपश्यनाले हेर्ने चाहिँ केलाई हो त भन्दा संस्कार लोकलाई, अवकाश लोकलाई विपश्यनाले हेरेर हुन्न, सत्वलोकलाई विपश्यनाले हेरेर हुन्न। विपश्यनाले हेर्न पर्ने संस्कार लोकलाई। अवकाश लोक भनेको के हो त भन्दा प्राणी नभइएका यिनी वस्तुहरू, प्राणी नभइएका वस्तुहरू, मनुष्यहरूले चलाउने वस्तुहरू, जस्तै कि यिनी टेबल, गिलास, कुर्सी, घर हो, यिनी वस्तुहरू, रुख बुटा, अवकाश लोक। सत्वलोक भनेको के हो त भन्दा प्राणी, मनुष्य, देव, ब्रह्मा, पशु पंक्षी, नरक, प्रेत इत्यादि प्राणीहरू सत्व अनित्य भएको हुनाले लोक, प्राणी अनित्य भन्नाले सत्व लोक। संस्कार लोक भनेको अहिले यो संस्कार क्षण क्षणमा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव। जस्तै रुख बुटामा पनि हेर्ने भने पृथ्वी, आप, तेज, वायु एउटै एउटै विरोधी स्वभावले गर्दाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने, विनाश भइराख्ने, उत्पत्ति भइराख्ने, विनाश भइराख्ने छ। त्यस्तै हामीले हेरौँ यो रूपमा शिरदेखि पाउसम्म हेरौँ, पृथ्वी, आप, तेज, वायु चार धातु एउटा एउटाको विरोधीले गर्दा नयाँ नयाँ उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। हो यो नयाँ नयाँ उत्पत्ति हुने संस्कार, विनाश हुने लोक, संस्कार लोक। अवकाश लोक, सत्वलोक, संस्कार लोक भएमा तपाईँ हामीले अहिले विपश्यनाले हेर्न पर्ने संस्कार लोकलाई। संस्कार भने यिनी आँखाले हेर्ने चिज होइन, आँखाले देख्ने चिज होइन, ज्ञानले मात्रै जान्दछ। ज्ञानले मात्रै जान्दछ, आँखाले देखिँदैन। हो त ज्ञानले जान्ने भइएको भारी, हल्का, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, सिर्का हान्ने, झमझमाउने जो जो स्वभावहरू छन् यी सबै नयाँ नयाँ उत्पत्ति भए जति सबै संस्कार हो। अहिले ध्यान बस्दा बस्दै भारी भयो, भारी उत्पत्ति भयो संस्कार हो। ज्ञान भारी भयो जस्तै चिलायो संस्कार उत्पत्ति भयो, दुख्यो संस्कार हो, पोल्यो संस्कार, चिसो संस्कार, तातो संस्कार, घुचार्ने स्वभाव संस्कार, अडाउने स्वभाव संस्कार, फरफर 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 फरफराउने संस्कार, झमझमाउने सिल्का हान्ने संस्कार अनित्य हुनाले लोप। जति उत्पत्ति हुन्छ संस्कार सबै अनित्य मात्रै भएको हुनाले त्यसलाई लोप, र उत्पत्ति हुने धर्म विनाश हुने भएको हुनाले त्यसलाई संस्कार लोप। संस्कार लोप। निर्वाण भन्ने कुरा संस्कारबाट जान पर्छ। संस्कारको अन्तिममा असंस्कार निर्माण छ। संस्कारको अन्तिममा असंस्कार निर्माण। भगवानले संखार गतम चित्तम तण्हानम क्षयमज्जगा। जब यो तण्हा क्लेश आदिलाई क्षय नाश गरेपछि चित्तम चित्त विसंखार संस्कार नभएतिर पुग्यो असंस्कारमा। निर्वाण भन्ने नै असंस्कार। जाने बाटो चाहिँ संस्कार लोपको बाटो। असंस्कार निर्वाण जानु छ भने संस्कारको बाटो हिँड्नुपर्छ, संस्कार लोपलाई हेर्दै जानुपर्छ। भगवानले पनि सबै संखार अनिच्चाति यदा पन्याय पसदी अथ निबिन्दति दुःखे एष मग विशुद्धिया। भिक्खवे हे भिक्षुहरू, सबै सम्पूर्ण संखार उत्पत्ति हुने धर्म जति अनिच्चाति अनित्य मात्रै छ। यदा त्यो उत्पत्ति विनाश भइराख्ने यो अनित्य धर्मलाई पन्याय शील समाधि प्रज्ञाले पसति हेर्नु। अथ यसरी उत्पत्ति विनाश हेर्दै गएको ज्ञान चाहिँ दुःखै दुःख सत्यलाई देखेर निबिन्दति निर्बिन्द हुन्छ वा दिगदारी हुन्छ। तम त्यो दिगदारी भएर जाने मार्ग चाहिँ यस यो मार्ग विशुद्धिया निर्वाण जाने मार्ग हो। भगवानले पनि धर्मपद पालीमा पनि सम्पूर्ण संस्कार अनित्य छ। संस्कार जति सबै अनित्य हो त्यसलाई ज्ञानले हेर्दैनौ। अनित्य धर्मलाई ज्ञानले हेर्दैनौ। ज्ञानले हेर्दिँदा के हुन्छ त भन्दा जब अनित्यलाई राम्रो गरी देख्यो भने दुःख सत्यलाई पनि देखिन्छ। अनित्य दुःखलाई देखेपछि अनात्मालाई देखिन्छ। अनि ज्ञान के हुन्छ भन्दा निबिन्दति दिगदारी हुन्छ। त्यो बेलामा संस्कारदेखि दिक्क हुन्छ। दिक्कका पछि के आउँछ त भन्दा वैराग्य हुन्छ। वैराग्यका पछि छुटकारा। भगवानले अन्तिम परिनिर्वाण हुने बेलामा पनि अन्तिम वचनमा पनि त्यही भन्नुभएको छ, हन्द दाने भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादेथ। भिक्खवे हे भिक्षुहरू, इदानीम अहिलेको यो समयमा अहम हन्द निकै बिमारले कष्ट बनाइराखेको छ। आमन्तयामी व तिमीहरूलाई मैले आमन्तयामी अन्तिम वचन भन्दछु। भगवानले भिक्षुहरूलाई बोलाएर परिनिर्वाण हुने बेलामा म अन्तिम वचनमा भन्दछु भनेर के भन्नुहुन्छ भन्दा भगवानको अन्तिम वचन वय धम्म संखार अपमादेन सम्पादेथ। संखार उत्पत्ति हुने धर्म जति सबै वय विनाश हुने मात्रै छन्। संस्कार धर्म सबै वय अरे विनाश मात्रै। उत्पत्ति हुने धर्म सबै विनाश हुने मात्रै छन्।
अहिले यही हेरौँ, आँखामा रूप ठोकियो, देख्ने मन भयो, आँखैमा बिग्रियो। कानमा यहाँबाट शब्द ठोकियो, कानमा शब्द ठोकियो, सुनेको मन उत्पत्ति भयो, सुनेको पञ्चखण्ड उत्पत्ति भयो, सुनेकै ठाउँमा बिग्रियो। हो यो शब्द कानमा ठोकिएर सुनेको मन उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। सुनेको मन उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। त्यस्तै देखेको मन उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। गन्ध जानेको मन उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। रस जानेको मन उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। कायमा दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी हुने, हल्का हुने उत्पत्ति भएको जति सबै संस्कार बिग्रेको अनित्य। मनमा एउटा मन अर्को मन, एउटा सोचाइ अर्को सोचाइ, जति उत्पत्ति हुन्छ उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। अहिले जो जो उत्पत्ति हुन्छ नयाँ नयाँ उत्पत्ति भइरहेको संस्कार हो, उत्पत्ति भइसक्ने बित्तिकै बिग्रेको अनित्य। पालीमा अनित्यलाई अनित्य पनि भनिन्छ, वय पनि भनिन्छ। अहिले यो ठाउँमा चाहिँ भगवानले वय भन्नुभएको छ। अन्ध दानी भिक्खवे आमन्तयामि वो वय धम्म संखार अपमादेन सम्पादित। भिक्खवे भिक्षुहरू, संखार उत्पत्ति हुने धर्म जति, देख्ने मन, सुन्ने मन, गन्ध जान्ने मन, रस जान्ने मन, काय विज्ञान, दुख्ने, पोल्ने, चिलाउने, फरफराउने, भारी भएको जान्ने मन, सोचाइ मन आदि जति छन् उत्पत्ति हुने धर्म जति सबै वय बिग्रिनमा अन्तिम छन्। जति उत्पत्ति हुन्छ ती सबै विनाश भइरहेका छन्। जति धर्म उत्पत्ति हुन्छन्, उत्पत्ति भए जति सबै एक क्षणिक पनि स्थिर नभइकन बिग्रिरहेका छन्। हो यो बिग्रिरहेको धर्मलाई अपमादेन सम्पादेथ, बेहोस नभइकन होसमा बसेर त्यसैलाई हेरिदिनु। बन्ने धर्म बिग्रिरहेछन्, बन्ने बिग्रिने धर्मलाई आफू होसमा बसेर हेरिदिनु। भगवानको यो अन्तिम वचनमा नहेरे के हुन्छ त? त्यसो नहेर्ने भने के चाहिँ हानि छ त भन्दा बहुत ठुलो हानि छ। नहेर्ने भने चक्षु लोके प्रिय रूपम सात रूपम यथे सा तणहा। चक्षु लोके, चक्षु आँखा खोल्ने बित्तिकै रूप ठोकिन्छ, देखिन्छ, देख्ने बित्तिकै प्रिय रूपे राम्रो दृश्य देखियो, सात रूपे आनन्द लाग्दो देखियो, यथेसा यो देखाइको मार्ग नै तणहा उत्पत्ति हुने मार्ग हो। जस्तै आँखा खोलियो त त्यसको अनित्यलाई हेरिएन, बन्ने बिग्रिनलाई हेरिएन भने आँखाले प्रिय रूप पनि देख्छ, आनन्द लाग्दो रूप पनि देख्छ। अनि प्रिय लाग्दो आनन्द लाग्दो देख्यो भने त्यसैबाटै तणहा आउँछ। त्यस्तै श्रोत लोके, जस्तै सुनेको मनलाई पनि, सुनेको मन अहिले नयाँ उत्पत्ति भयो, नयाँ उत्पत्ति भएको अनित्यलाई जानिएन, हेरिएन भनेदेखि कानबाट पनि प्रिय रूपम राम्रो लाग्दो, प्रिय लाग्दो, सात रूपम आनन्द लाग्दो, राम्रो लाग्दो आनन्द लाग्दो जस्तो स्वरको ध्वनि हुन्छ र त्यहाँबाट तणहालाई बाटो खुल्यो, तणहा आउँछ। त्यस्तै आँखाबाट, कानबाट, नाकबाट, जिब्रोबाट, शरीरबाट, मनबाट जति छन् यिनी छेउडा द्वारबाट नै प्रिय लाग्दो आनन्द लाग्दो देखिन्छ अनि तणहा आउँछ। यिनी छेउडा द्वारमा उत्पत्ति भएको खण्डलाई सही प्रकारले राम्रो गरी ज्ञानले हेरिदिने भनेदेखि, उत्पत्ति भएको संस्कार बिग्रेको अनित्य। संस्कार अनित्य देख्दाखेरि चाहिँ प्रिय रूपम पनि छैन, सात रूपम पनि छैन, तणहा आउने बाटै छैन। त्यही भएर भगवानले तणहा नहुनको लागि तण्हा नआउनको लागि राम्रो गरी ज्ञानले उसको अनित्यलाई हेर्दिनु। आँखामा उत्पत्ति होस् या कानमा या नाकमा या जिब्रोमा या शरीरमा, जहीँ उत्पत्ति भए तापनि सबै विनाश हुने मात्रै छ। उत्पत्ति र विनाश मात्रै भएको हुँदाखेरि आफूले पनि त्यही उत्पत्ति र विनाश मात्रै भएकालाई जस्तो छ त्यस्तै प्रकारले हेर्दै जाने, जस्तो देखिन्छ त्यस्तै प्रकारले जान्दै जाने, जस्तो जानिन्छ त्यस्तै प्रकारले नै आचरण गर्दै जाने। जब यसरी अनित्यलाई हेर्दै गयो, जान्दै गयो, बुझ्दै गयो भनेपछि तानिँदैन, तानिने समुदायलाई काटिदिन्छ। सुभद्रालाई भन्दा पनि भगवान जब परिनिर्वाण हुने बेला भयो, सुभद्राले भगवानलाई प्रश्न गर्ने इच्छा थियो, आए र आनन्दले त भन्नुहुन्छ यतिखेर भगवानलाई स्वास्थ्य पनि ठिक छैन, कोही पनि भेट्न नआउनु। तर सुभद्रा आउँदैछन्, भगवानले आनन्द बोलाउ सुभद्रालाई। अन्तिम सुभद्राले सोधेका प्रश्नमा उनले पहिला पहिला अरू अरू भगवान भन्दै कहलाइएका धेरैलाई सोधे, उत्तर आएन। भगवान बुद्धलाई सोध्छन्, आकाशमा उड्नेका पाइला हुन्छन् कि हुँदैनन्? संस्कार धर्म नित्य छ कि छैन? अरू अरू शासनमा अरहन्त ज्ञान पाउनेहरू छन् कि छैनन्? सुभद्राको प्रश्न। त्यो ठाउँमा पनि भगवानले अन्तिम समयमा परिनिर्वाण हुने हुने बेलामा आकाशतो पदम नस्ति संसार संखार नति ससतो, आकाशमा हिँड्नेका छापा त हुन्नन्, संस्कार शाश्वत भन्ने छैन। अरे शाश्वत भनेको एकछिन अडिने बलियो पक्को भन्ने छैन। संस्कार उत्तिखेर विनाश हुने मात्रै छ, नित्य संस्कार एउटै पनि छैन। नित्य भन्ने एउटै पनि छैन। संखार शाश्वतो नथि। सुभद्रालाई भन्दा पनि भगवानले अन्तिम समयमा त्यसरी नै भन्नुभएको छ, समन नथि बाहिरे। हो, भगवानको उपदेश चार आर्य सत्य अष्टाङ्गिक मार्गदेखि बाहिरको कुनै धर्ममा पनि व्रतपन, सकृगामी, अनागाम, अरहन्त हुने बाटो पनि छैन, हुन पनि सक्दैन। बाहिरी शासनमा अरहन्त भन्ने छैन भगवानले। संस्कार नित्य भन्ने छैन, संस्कार नित्य भन्ने छैन। अहिले भगवानले पनि यो संस्कार अनित्य नै छ भन्नुभएको छ। त्यो अनित्य भएको संस्कारलाई अनित्य अनुसारले प्रष्ट देखियो भनेदेखि विपश्यनाको मार्गमा टेकियो, निर्वाण जाने मार्गमा टेकियो। त्यसकारणले योगीहरू मन बाहिर नजाओस्, संस्कार लोकलाई हेर्नुपर्छ। संस्कार लोक भने अरू केही अप्ठ्यारो छैन। अहिले यही श्वास प्रश्वासमा पनि चिसो उत्पत्ति भयो बिग्रियो, तातो उत्पत्ति भयो बिग्रियो। श्वासभित्र तान्दाखेरि चिसो भयो, नाकलाई नहेर्नुहोस्, श्वासलाई नहेर्नुहोस्, चिसोलाई हेर्नुहोस् त। चिसो क्षणिक कारण जुटेमा चिसो उत्पत्ति भयो, कारण बिग्रिँदा बिग्रियो। श्वास बाहिर निस्किँदा पनि चिसो उत्पत्ति भयो, तातो उत्पत्ति भयो, कारण जुटेको क्षणिकमा तातो भयो, कारण बिग्रिँदा बिग्रियो। म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्ता प्राणी पनि छैन। यदि हो यो सही स्वभावलाई जान्दैन भनेदेखि देखेको मैले, सुनेको मैले, म हो, मेरो हो, मलाई हो भनेर यसरी सबैमा मले तानिन्छ र सहीलाई बुझ्न सकिँदैन।
र त्यसकारणले योगीहरू मन बाहिर नजाओस्। शरीरमा पनि भारी, हल्का, चिसो, तातो, छिल्का हान्ने, झमझमाउने, फरफराउने, यता भुलुक भुलुक, उता भुलुक भुलुक, यता फरफर फरफर, उता फरफर फरफर। मनमा पनि एउटा हुन्छ बिग्रिन्छ, अर्को हुन्छ बिग्रिन्छ। एउटा मन भयो बिग्रियो, फेरि अर्को मन भयो बिग्रियो, फेरि अर्को मन भयो बिग्रियो। सबै बन्ने र बिग्रिने मात्रै छ, सबै बन्ने र बिग्रिने मात्रै छ। हो, यो बन्ने र बिग्रिने भएकोलाई राम्रो कोसिस गरेर प्रष्ट देख्ने गरी हेरिदिनुहोस् त। मन बाहिर नजाओस्। रहेको समयमा योगीहरूले राम्रो कोसिस गरेर शरीरको उत्पत्ति विनाशलाई प्रष्ट देखिने गरी हेर्नु।
आउँछन् किसिम किसिमका आउँछन् कि आउँदैनन्? अनेक प्रकारका रोग व्याधिले सताउने आउँछन्। भित्र मनलाई जलाउने त्यहाँबाट आउने धेरै छन्, मनलाई जलाउने त्यहाँ पछिबाट आउने धेरै छन्। त्यसो हुँदाखेरि यो ठुलो बोझा मलाई खनाउने काम नगर्नु, मैले यो बोझा बोक्न सक्दिनँ, डर लाग्छ अरे। कसो हुन्छ? कसैले डर लाग्दो पनि देख्छन्, कसैले रहर लाग्दो पनि देख्छन्, कोही कोहीले एक नभएर दुई, दुई नभएर कोही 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 ठाउँमा त्यस्ता पनि छन् कि छैनन्? बोझा बोक्न रहर लागेको के भएको? एउटी नभएर दुईटी, तिनटी, चारवटी कोही कोही ठाउँमा त बोझा बोक्न के गर्नलाई। अनि त्यहाँबाट बोधिसत्व माता हामी त गयौँ, म चाहिँ जङ्गल गएँ बोधिसत्व, उनका पछि लाएर सबै भाइ, त्यहाँबाट उनका दिदीबहिनी पनि पछि लागेर गए। अब यही पारा भने माता पिताले हामीलाई बोझामा फसाउँछन्, हामीलाई कसलाई दिने पनि दिने हुने, अब छोरीपाटीबाट पनि कसका घरमा जान पर्ने हो, खतरनाक छ कि छैन? कसका घरमा जान पर्ने हो? बिहा गर्ने त एउटाले बिहा गरेर लिएर गयो, अब उनका बाबुआमालाई पनि बाबुआमा भन्न पर्यो, मलाई बुहारीलाई छोरी जस्तो देख्ने हुन् होइनन्। उता दिदीबहिनीमा नन्द भाउजूहरू उता कस्तो देख्ने हुन्, मलाई दबाउने हुन् कि अलिकति केहीमा आँखा टाल्ने हुन् कि के गर्ने हुन् कि, अनेक प्रकारको सोचाइ हुन थाल्यो। काम गर्न सकुन्जेल त सबैको प्यारो होला, गर्न नसक्दा सबैको हेला, डरलाग्दो छ संसार। काम गर्न सकुन्जेल कमाइ गरुन्जेल त सबैको के हो? काम गर्न नसक्दा आफ्नो काम कारबार बिग्रियो, काम गर्न नसक्ने हुँदाखेरि हेला। त्यसैमाथि बिमारी भएर अरूले स्याहार्न पर्ने स्थितिमा पुग्यो भने झन् बर्बाद, बरु कि वार कि पार भन्नेतिर कसो अरे? हो त्यस्तो। त्यसो हुँदा यो चाहिँ बहुत खतरनाक हो, डरलाग्दो। दिदीबहिनी पनि दाजुका पछि लागेर गए। त्यहाँबाट त त्यहाँका काम होलाहरू पनि खप्न सकेनन्, ती पनि पछि लागेर गए। जङ्गल सबै ऋषि भएर ऋषि ऋषिनी भएर बसे। अनि जङ्गलमा दिन दिउँसो दिउँसो आफ्नो ध्यान गर्ने। अनि एक टाइम अब फलफुल खोजेर खानु पर्यो। फलफुल खोजेर खानलाई सबै ग्वार ग्वार्ती गए, सबै एक ग्रुप भएर फलफुलको खोजे अनि आए। अर्का दिन पनि एक ग्रुप भयो, फलफुल खोजे आए। उनीहरू त जङ्गलमा रमाइलो पो भयो। बोधिसत्वले त्यो दृश्य देखेर, हामी पहिला घरमा पनि सँगै थियौँ, अहिले जङ्गल आएर पनि फलफुल खोज्न जाँदा पनि सबै ग्वार गर्थ्यौँ, फलफुल खोजेर आउँदा पनि सबै ग्वार गर्थ्यौँ, वरिपरि बसेर खाने, सबै हल्ला गर्दै खाने। जङ्गल के निस्केछौँ र? हामी त जङ्गल निस्केकै छैनौँ, घर छोडेर जङ्गल यस यहाँ रमाइलो गर्न आए जस्तो भयो। जङ्गल निस्केको त्यो होइन, जङ्गल निस्केको एकान्त चाहिन्छ। जङ्गल निस्किने हो भने के चाहिन्छ? आफू आफूलाई एकान्त बनाएर बस्यो भने जङ्गल निस्केको। एकान्तै छैन भने जति अघोर जङ्गल गए पनि जङ्गल निस्केको छैन। अनि बोधिसत्वले सबैलाई अबदेखि भोलिदेखिबाट सबै आफ्नो ध्यानमा बस्नु, एक एकजना सकेसम्म भेट नहोस्। अब चाहिँ जङ्गल निस्किनु पर्यो बल्ल, एक एकजना भेट नहोस्, सबै आफ्नो ध्यानमा बस्नु, सबैलाई फलफुल खोजेर खिलाउने मेरो अभिभार, मैले सबैको लागि खोजेर खिलाउँछु। जो जो जहाँ जहाँ ध्यान बस्छन् त्यहीँ त्यहीँ ल्याएर राखिदिन्छु मैले बोधिसत्वले भन्दाखेरि सबैले मान्न सकेनन् त्यसलाई। आफ्ना पिता समानका दाजुलाई हामीले यो अभिभार किन दिने, हामी बरु पालो गर्छौँ। हामी के गर्छौँ अरे? अनि रका पालो गर्ने भए पालो गरेर पालैसँग फलफुल, अनि फलफुल खोजेर ल्याए, अब अगाडि राख्दै ध्यान बसिरहेछन्, ध्यानलाई उठाउन। त्यस्तै बोधिसत्व राख्दै बोधिसत्व ध्यानबाट उठे खाए, अनि अर्को दिन पनि बोधिसत्व राख्दै उठे खाए। एक दिन त इन्द्रले यिनलाई झुक्क्याउन पर्यो भनेर ठिक्क फलफुल राख्दै थिए, इन्द्रले सबै लुकाइदियो फलफुल। इन्द्रले के गरे? छैनन् फलफुल। बोधिसत्व ध्यानबाट उठ्दाखेरि छैनन्। ए आज राख्दिन बिर्से होला, राख्दिन बिर्से होला भने ढुक्कै पर्यो। अर्का दिन पनि ठिक्क ल्याएर फलफुल राखिदिएका थिए, इन्द्रले फेरि लुकाइदिन्छन्। उनी अब हिजो देखेका भोकै हुन्, आज अब ठिक्कले खाने टाइम भयो, यसो हेर्दाखेरि छैन, आज पनि बिर्सेछन् भने अनि पानी मात्रै पिएर पानीको भरमा बसे। फेरि मलाई किन राख्दैनन्, के गरेन, त्यतापट्टि छैनन् तिनी, राख्न बिर्सेछन्। अनि तेस्रो दिन पनि ल्याएर त राख्दै राख्दैन, कस्तो पालो उसले राख्दै इन्द्रले लुकाइदिन्छन्। अनि तेस्रो दिन पनि यस्तो आँखा खोलेर हेर्दाखेरि आज पनि छैन। बिर्सेको चाहिँ हुन नसक्ने हो, एक दिन बिर्सिन्छन्। यदि त्यहाँभन्दा बिर्स्यो भने दुई दिन बिर्सेलान्, तीन दिनसम्म बिर्सिने चाहिँ हुन सक्दैन, यसमा कुनै कारण छ। अनि सबैलाई जुटाएर सोध्छन्, यसो म बसेको आश्रममा फलफुल राखिदिने थिएनौ, हिजो त मैले राखिदिएको हजुर, अस्ति मैले राखिदिएको, आज मैले राखिदिएको, मलाई अस्ति पनि मिलेन, हिजो पनि मिलेन, आज पनि मिलेन बोधिसत्वले। अनि त्यहाँभित्र खुल्दुल भयो, कसले चाहिँ लुकायो, कसले लुकायो, खुल्दुल हुन थाल्यो त्यहाँ। अनि खुल्दुल हुँदा हुँदै एकजनाले त मुखबाट फट्टै निकालिहाल्यो एउटा शब्द। के निकाल्यो भने, जसले चाहिँ हो यो फलफुल लुकाएको छ त्यो व्यक्ति जुन जन्ममा पनि ठुलो महाधनी भइदियो, सरापेका, के गरेका, सरापेका अरे। जुन जन्म भए पनि महाधनी भइदियो, सकेसम्म राजकुमार भइदियोस्, राजा भए पनि महाप्रतापी राजा होस्, धेरैले मान्ने गुन्ने धेरै नामी राजा होस्, मनुष्यमा पनि ठुलो महाधनी, धेरैले मान्ने गुन्ने महाधनी भएर सम्पूर्ण कामगुण परिपूर्ण भएको, यो चाहिँ कम्ती छ भन्ने नभइकन सबै थोक तन्जमन्ज परिपूर्ण भएको व्यक्ति हुन परोस् भने बोधिसत्वले, ए भाइ हो, त्यस्तो कडा नसरापाउन, त्यस्तो कडा सराप्ने होइन, त्यस्तो कडा के अरे सबै हामीलाई के हुन्छ आशीर्वाद। उनीहरूले सरापेका, इन्द्रले सुनिरहेछन्, लुकाइदिने इन्द्र हो नि त, उनलाई त्यो सरापेको मन परिरहेछ, यिनीहरूले मलाई आशीर्वाद दिँदैछन्। लुकाइदिने कसले हो? इन्द्रले आशीर्वाद दिँदैछन्। यता बोधिसत्वले भाइ हो, आचरण तेज भएको व्यक्तिको बोली लाग्छ, सराप्ने होइन, त्यस्तो कडा नसराप, राम्रो आचरण भएको व्यक्तिको बोली लाग्छ अरे, सराप लाग्छ। अर्काले भने, हो म पनि यो व्यक्तिलाई त मैले पनि छोड्दिनँ, दाजुको फलफुल लुकाइदिने यो व्यक्तिलाई, यो व्यक्ति अरे ठुलो महाविद्वान पण्डित होस् अरे, सम्पूर्ण कामगुण परिपूर्ण भएको पण्डित होस्, शास्त्र धेरै अध्ययन गरेर धेरै पढेको पण्डित होस्, त्यो पण्डितको फेरि धेरै नै नाम कहलाएको हुनु, त्यस्तो पण्डित भइदियोस् अरे। भाइ नसराप, त्यति कडा सराप नसराप, उसले खप्न सक्दैन। त्यो चाहिँ के भयो अरे? कडा सराप। समूहहरूलाई पनि त्यस्तो चाहिँ आशीर्वाद मिल्यो भने आशीर्वाद भइदिन्छ। उनले किन त्योमा डरायो भन्दा जति नाम कमा उति अभिमान बढो, मान बढ्छ, नाम जति निस्क्यो मान उति बढ्छ, जति मान बढो उति क्लेश बढ्छ, जति क्लेश बढो उति आगो हुर्किन्छ नरकको।
जति सम्पत्ति धेरै भयो उति सम्यक ज्ञान कमजोर हुन्छ। सम्पत्ति धेरै भयो भने सम्यक ज्ञान कमजोर हुन्छ। सम्यक ज्ञान कमजोर भयो भनेदेखि सम्पत्ति भएको व्यक्तिले गल्ती गर्नमा जे गर्न पनि सक्छ। जब गल्ती गर्न थाल्यो भने पल्लै छेउ हुने गरी गल्ती गर्न पुग्छ। सम्पत्ति नभएको व्यक्ति सम्पत्ति नहुँदाखेरि त्यसले बरु अडिन्छ अरे। जति धेरै भयो उति गल्ती धेरै गर्छ, उति क्लेश धेरै हुन्छ। जति क्लेश धेरै भयो, जति गल्ती गर्दै गयो उति नरकको आगो हुर्किन्छ। त्यो त डुबाएको हो अरे। के गरेको? चार अपायमा डुबाएको हुँदाखेरि त्यस्तो कडा सराप नसराप भाइ हो, त्यति कडा सराप बोधिसत्वले सराप नदिन्न दिन्छन् त। त्यहाँ भएका सबैले आफ्नो तरिकाले सरापे। कोही चाहिँ ऋषि भए पनि बहुत ठुला नामी ऋषि हुनु, जंगलमा सबै सब तन्ज मन्ज परिपूर्ण भएका हुनु, सबै गाउँले सहरियाले सबैले मान्ने भएका ऋषि हुनु, धेरैको मान्यतामा चुर्लुम्मै डुबेका ऋषि हुन पर्यो। अब धेरैले मान्न थाल्यो भने चाहिँ आचरणपट्टि बाधा पर्यो। आचरण बाधा हुँदा हुँदै ऋषिको झान गिर्छ। झान गिर्यो भने गल्ती गर्न थाल्छन्। नाम ऋषि काम गल्ती, नाम ऋषि काम। त्यही भएर पुरा नामी हुनु, धेरैको मान्य गुन्ने हुनु, त्यो मान भन्ने बहुत ठुलो बोझा रहेछ संसारमा। यो मान भन्ने बहुत ठुलो बोझा रहेछ। अब मान पाएको व्यक्ति, धेरै नामी व्यक्ति, अब उसका इष्टमित्र साथमा भइरहेका हुन्छन्। इष्टमित्र कतिखेर पनि साथमा भइरहेका हुन्छन् भने आफू खुलम खुला बस्न पाउँछ त? न बस्न खुलम खुला, न हिँड्न खुलम खुला, न खान खुलम खुला, खुलम खुला नै छैन। त्यसैमाथि आएर जिउ हजुर भनेर धेरै मान गरिदियो भने बस्नु न उठ्नु बिचरा आपत पर्छ कि पर्दैन? अनि धेरैले मान गर्दै गए भने मानका पछि अपमान सँगसँगै छ, मानका पछि अपमान सँगसँगै छ। अहिले बाहिरी पनि हेरौँ न लोकमा, राम्रो सधैँ राम्रो हिँडकिन भइरहेको राम्रो बोल्ने व्यक्ति एक दिन आफ्नो बसेको कुर्सीबाट यता नहेरिकन कटेर गयो भने त्यही पनि अलिकति झस्को त परेको हुन्छ। अझ पुलुक्क हेरेर अलिकति मुसुक्क नगरिकन कटेर गयो भने यो के भएको छ हिजो आजको नि, शङ्का स्वरूप भइहाल्छ। के हुन्छ? शङ्का स्वरूप हो। यो मानका नामका पछि मान, मानका पछि अपमान, अपमानका पछि शोक परिदेव दुःख दोमनस उपाय छ। होइन, सबै क्लेशहरू धेरै आउँछन्। धेरै आउने हुँदाखेरि धेरै धनी हुनु, धेरैको मान्ने गुन्ने हुनु, सबैले विद्वान भन्नेमा कहलाइएको व्यक्ति हुनु, त्यो चाहिँ विद्वानहरूको लागि सरापेको अरे। कसो अरे? सरापेको अरे। असले के भन्नु, आचरण राम्रो आचरण भएको हुनु, राम्रो शील आचरण, सदा आचरण, शील सदा आचरण भएको हुनु, समाधि आचरण भएको हुनु, प्रज्ञा आचरण भएर सम्पूर्ण क्लेशलाई निभाउन सक्ने हुनु, त्यो चाहिँ आशीर्वाद। त्यो चाहिँ आशीर्वाद। त्यो चाहिँ के हो? अनि त्यसमाथि एक भाइले फेरि के सराप्छन् भने, जुन भवमा जन्मे त पनि अहिले जसले चाहिँ यो दाजुको लुकाइदिएको छ, अति राम्रो रूपवान व्यक्ति होस् अरे, त्यसका पत्नी पनि धेरै हुन् अरे, अति राम्रा राम्रा पत्नी पनि धेरैजना हुन् अरे, ऊ पनि अति राम्रो रूपवान भएको व्यक्ति होस्, धन सम्पत्ति परिपूर्ण भएर धेरैको मान पाएको व्यक्ति हुन परोस्। अब त्यो व्यक्तिलाई सरापेका सम्पत्तिले अभिमान बढाऊ, अनि रूप राम्रो हुँदा रूपको घमण्डले पनि अभिमान बढाऊ, पत्नी पनि धेरै भए, धेरै पत्नीको पहिला दुःख हुन्छ कि भन्न हुन्छ। यताबाट एउटा क्यान क्यान, यताबाट अर्को, उताबाट अर्को गर्दाखेरि अनि त्यहाँबाट उता यतापट्टि भनौँ यता रिसाउने, उता भनौँ उता रिसाउने, आपत पर्यो। के भयो? हो त्यो आपतमा दुःखमा चुल्लुममा डुब्ने भएको हुँदाखेरि त्यो चाहिँ धेरै पत्नी हुनु, धेरै पत्नीको धनी हुनु, धेरै सम्पत्तिको धनी हुनु, रूप पनि अति राम्रो, लोकमा पनि नाम अति कहलाइएको, अति प्रख्यात भएको व्यक्ति हुन परोस्। त्यहाँबाट त इन्द्र खपी सक्नु भएन, होइन तपाईँहरूले यति राम्रो कुरा पनि भन्नुहुन्छ, सरापेको पनि भन्नुहुन्छ, के हो यो म त बुझ्न सकिनँ। लुकाएको त मैले हजुर, क्षमा गर्नु होला, मैले लुकाएको। र तपाईँहरूको सरापाई त बहुत रहर लाग्दो छ त। उहाँहरूको सरापाई कस्तो छ? रहर लाग्दो छ, डर लाग्दो देख्छन् त।
डरलाग्दो देख्दैनन्। इन्द्रले माछाले बल्छीको काँडमा उन्नेको मासुको चोप्टो देखे जस्तो भयो। बाहिरबाट हेर्दाखेरि त रहर लाग्दो छ कि छैन? ए धनी मानी धन सम्पत्ति कमाएको नामी व्यक्ति, राजा व्यक्ति, ठुलो टाउके व्यक्ति, ठुलो ग्रामको मुख्य, ठुलो टाउके, जति ठुलो टाउके भयो उति ठुलो बोझा हुन्छ। जति ठुलो टाउके भयो के हो? ठुलो बुटाला हावाले धेरै हान्छ। र ठुलो टाउकेलाई भन्दा राजालाई अझ ठुलो ठुलो बोझा हो। यस्तै बोझा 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 खनाइदिएको त यो त रिसले खनाएको हो। हे इन्द्र, रिस नहुने भने सबै खाली गर्छ। खाली भयो भने मान्छे हलुङ्गो हुन्छ। जसमा चाहिँ सबै खाली छ त्यो व्यक्तिलाई केहीको बोझा पनि छैन। केही नभएको व्यक्ति जङ्गल एक्लै एक्लै जाओस् न, जङ्गल एक्लै एक्लै जाओस्, त्यसलाई बाटामा डाँका मार्ने हुन्छन्, डाँका मार्ने चोर्न आउने के छ र? ऊ त केही त नलिकन रित्तै गएको छ। अनि कसैले ट्याम्बी सरो गर्छन् के भन्ने डर हुन्छ त? सबै तन्ज मन्ज भएको व्यक्ति एक्लै एक्लै जङ्गलतिर जाओस् त खतरा छ कि छैन? डरलाग्दो छ कि छैन? छ बोझा। घरमै पनि डरलाग्दो, बाहिर निस्क्यो भने डरलाग्दो। अझ ठुल्ठुला सहरमा आफ्नो घरमा आफूले ताला बन्द गरेर बस्नुपर्छ। ढोकालाई ढोकामा माथि फेरि फलामका ढोका बन्द गरेर ताला बन्द गरेर बस्नुपर्छ। भित्र बस्दाखेरि बाहिर पनि ताला बन्द गर्न, कोही कोही जान पर्यो भनेदेखि त्यो बेल घन्टी बजाइदिनु पर्छ। त्यो घन्टी बजाउने बित्तिकै ढोका खोल्न सक्दैनन्। यस्तो त्यो फलामको ढोकाको जालीबाट यसरी हेर्छन्, को हो, चिनेको मान्छे हो कि होइन। चिनेको मान्छे हो भने बल्ल ताला खोल्थ्यो, भित्र बस्न दियो, होइन भने ताला बन्द गरेर बस्यो। आफ्नो घरको जेलमा आफै पर्ने स्थिति। धन सम्पत्ति भए पनि डर छ कि छैन? बाहिरको मान्छे घुस्ने हो कि, घर फोर्ने हो कि, लुट्ने हो कि, चोर्ने हो कि, कुट्ने हो कि, मार्ने हो कि, पिट्ने हो कि, खतरा। आफ्नो घरमा आफूले ताला बन्द गरेर भित्र बस्नु परेको छ। है मानले रङ्गुनतिर आफ्नो घरमा आफैले ताला बन्द गरेर भित्र बस्नु परेको छ कि छैन? भित्र बस्नु परेछ। कोही कोही जानु पर्यो भने बाहिर तर रसी झन्डाएको घन्टी बजाइदिन, घन्टी बजाइदिने भने बल्ल त्यही पनि खुल्ला होइन, यस्तो च्याएर हेर्ने हो। च्याएर हेरेर चिनेको व्यक्ति हो, सही व्यक्ति हो, राम्रो व्यक्ति हो भने बल्ल ताला खोल्थ्यो। त्यही भएर यो त सरापेको हो अरे। के हो अरे? हे इन्द्र, जति नाम कमायो, ऋषि भएर नाम कमाएर चेला चेली धेरै भयो भनेदेखि उसले पनि गुरुजी, उसले पनि गुरुजी, उसले पनि गुरुजी भयो भने दिनभरि विश्राम गर्ने फुर्सद पनि छैन, रातभरि विश्राम गर्ने फुर्सद पनि छैन। ऊ आउँछ त्यससँग बोल्दियो, ऊ आउँछ त्यससँग बोल्दियो, आफू चाहिँ यता न उता बोल्दा बोल्दै न ध्यानतिर, न शीलतिर, न समाधितिर, न प्रज्ञातिर। शील समाधि प्रज्ञा आचरण गर्न पनि सकिएन, नाममा फसेकोले गर्दाखेरि नरकमा फसिने हुन्छ। त्यो त बहुत डरलाग्दो हो, बहुत के हो डरलाग्दो। त्यही भएर कतिपय नजान्ने व्यक्तिहरूले नाम नभए पनि नाम निकाल्न जबरजस्ती अनेक प्रकारले नयाँ नयाँ थिङ्टिस गर्ने पनि छन् कि छैनन्? उतिखेरका बोधिसत्वहरूले नाम निस्किन्छ भन्ने बहुत डराउँथे। नाम निस्क्यो भन्ने बित्तिकै बोझा आएको, बोझा थपेको। त्यही भएर हे इन्द्र, यो त बहुत डरलाग्दो छ। समूहले पनि अबदेखि दसैँमा आशीर्वाद दिनुभयो भने कसरी दिनुहुन्छ? तर पनि के आशीर्वाद दिने? नभए पहिला पहिलाको आशीर्वाद के भएको रहेछ अहिलेको स्थितिले हेर्ने भने? अहिले बोधिसत्वहरूले उहाँका 7 भाइ 8 भाइ उहाँहरूले सराप्नु भएको, इन्द्र त छक्क परेर हाम्रो देखाएर यहाँहरूको देखाइ त बहुत उल्टो रहेछ, हामी त अन्धकारमा फसेका रहेछौँ इन्द्र। अनि माफ मागेर जान्छन्, माफ मागेर। अहिले त्यो बोधिसत्वको फलफुल अगाडि थिए, इन्द्र लुकाइदिए, उनलाई रिस उठेन, बिर्से होला, अर्का दिन पनि बिर्से होला, झन् अर्का दिन पनि के भएछ भन्दाखेरि भाइहरूले सराप्न थाले, नसराप नसराप, यिनीहरूलाई सरापै होइन, उनले सम्झाएका के गरेका र त्यो स्थितिमा पनि उनलाई सहन गर्ने सामर्थ्य त्यस्तो भएको। त्यही भएर तपाईँ हामीलाई यिनी व्यसनहरू त कति आउँछन् आउँछन्, सहन गर्ने सामर्थ्य चाहिँ आफ्नो समाधिबाट निकाल्नुपर्छ, आफ्नो शील समाधि प्रज्ञाबाट यो सहन गर्ने सामर्थ्य निकाल्नुपर्छ। सहन गर्ने सामर्थ्य छ भनेदेखि जस्तै परिआएमा पनि तपाईँ हामीलाई बोझा बोकिराख्न पर्दैन।
अहिले सहन गर्ने सामर्थ्य छैन भने एउटाले अलिकति चित्त दुख्ने गरी च्याच्चै भनिदियो भने अनि त्यो च्याच्चै भनेको बोझा चाहिँ सँगसँगै बोकेर गइन्छ, बोझा बोकेर गइन्छ। यसलाई त मैले एक दिन भन्न त मन लागेको छ, मलाई किन एक्कासी यसले यसो गर्यो यसो भन्यो, हेर्नुहोस् त दिन रात त्यहाँबाट यहाँ जलाएको, के गरेको? बोझा नबोकिकन जहाँ थियो त्यहीँनिर छोडिदिएर हिँड्नेलाई जलाउँछ त, बोकेर हिँड्नेलाई कसलाई? अनि कस्तामा बोझा बोकिन्छ त भन्दाखेरि यिनी क्लेश धेरै भएमा चाहिँ यिनी नराम्रा चाहिँ आएर पहिले टाँसिन्छ। क्लेश धेरै भएको व्यक्तिमा त्यो क्लेशमा नराम्रो चाहिँ आएर पहिले टाँसिन्छ, किन क्लेशको च्यापच्याप छ नि त, नराम्रो जति आएर टाँसिन्छ। समाधि भएको चित्तमा, समाधि प्रज्ञाको चित्तमा, पवित्र भएको चित्तमा नराम्रो आयो भने पनि त्यो नराम्रो यहीँबाट काटिन्छ, यहाँ टाँसिँदैन। यहीँबाट के हुन्छ? काटिन्छ, यहाँ टाँसिँदैन। नटाँसेपछि बोझा सँगसँगै गयो त, बोझा सँगसँगै गयो त, बोझा गएन भने दुःख हुन्छ त? दुःख हुँदैन। त्यही भएर पहिलो बोझा यो क्लेश भएमा धेरै टाँसिन्छ अरे। त्यही भएर अहिले बोधिसत्वले पनि, बोधिसत्व लौकिक सुख सम्पत्ति भन्ने त बोझा मात्रै हो, बोझा मात्रै। त्यही बोझामा फसेर संसार, त्यही बोझामा फसेर अभिमान बढाइरहेछन्, दुःख बढाइरहेछन्, विषय बढाइरहेछन्, समस्या बढाइरहेका छन्, अन्तिम नरकको आगो बढाइरहेका छन्। त्यही भएर सहन गर्ने सामर्थ्य समाधिले लिनुपर्छ। सहन गर्ने सामर्थ्य केले लिनुपर्छ? त्यही भएर यहाँ त्यो व्यसनलाई पनि समाधिले सहन गर्न सक्छ, आत्तिन्न। रोग व्यसन भयो, अब यो रोग लाग्यो कति दुःख पाइने हो, बरु दुःख पाउन भन्दा झुन्डेर मर्छु, झुन्डेर मर्छु भन्न भन्दा यो रोगले नमर्दै यही बेलामा मैले निर्वाण लिन्छु, त्यस्तो हुनुपर्छ। अहिले थाईमा एचआइभी रोग भएकालाई भिन्दै एउटा उनीहरूको त्यो रोगको आश्रमलाई बनाएको छ। त्यहाँनिर अहिले ध्यान शिविर खोल्ने भन्ने पनि त्यहाँ चर्चा हुँदैछ। बरु बराबर ध्यान शिविर खोलिदिने भने उनीहरूको लागि कल्याण भयो कि भएन? जति हो यही जन्म, अर्को जन्मबाट अब त्यो रोगले भेट्न सक्छ र? यहाँको ध्यान शिविर विपश्यना ज्ञान तेज भयो, आर्य ज्ञान पुगे भनेदेखि फेरि तल झर्न पर्दैन। त्यो भएर आफूलाई अरे समाधि प्रज्ञा छिप्पेको छ भनेदेखि जस्तै परिआए पनि आफूले त्यही समाधि प्रज्ञाले सहन गरेर आफ्नो कामलाई आफूले सफल गर्न सकिन्छ। समाधि प्रज्ञा छैन भनेदेखि त्यसैले नै आत्तिने कालिने बनाउँछ र आत्तिँदै कालिँदै मरिदियो भने गिरिगयो। 3 नम्बरमा चाहिँ के व्यसन हो? रोग व्यसन, भोग व्यसन। के व्यसन हो? सम्पत्ति। सम्पत्ति जति सके तापनि, जति बिग्रियोस् या घर बिग्रियोस् या घर आगो लाग्योस् या अरूले खाइदियोस्, जेसुकै भएर पनि सम्पत्ति हानि भयो भने पनि यसरी समाधि तेज भएको व्यक्तिलाई त्यसले पनि हल्लाउँदैन। हल्लाउँछ त? त्यसले पनि हल्लाउँदैन। पहिला पनि आउँदा पनि थिएन, जाने बेला पनि खाली जाने हो, आउँदा पनि खाली आएको, बिचमा हुन्छ बिग्रिन्छ, हुन्छ बिग्रिन्छ, उसको स्वभाव हो। मनन गर्न जान्ने कि जान्दैन? आउँदा पनि खाली हो, जाँदा पनि खाली हो, बिचमा त बन्ने र बिग्रिने उसको स्वभाव हो, कहिले हुन्छ कहिले हुँदैन भनेर यसरी अनित्यलाई राम्रो मनन गर्ने भने त्यसले पनि आफूलाई हल्लाउन सक्दैन। सक्छ त? अनि दिट्ठी, शील व्यसन, दिट्ठी व्यसन, यिनी दुईटा, शील र दृष्टिको चाहिँ यसलाई भोलि भनौँला। शील र दृष्टिको चाहिँ शील व्यसन, दृष्टि व्यसन चाहिँ यो चाहिँ झन् खतरनाक छ, यसलाई चाहिँ भोलि भनौँला। आज चाहिँ समय पुरा भएको हुनाले यतिमै समाप्त गरौँ।